Don't answer them. उनीहरूलाई एन्सर गरेको होइन, जस्ट मेरो चाहिँ आफ्नो मैले राखेको, किनकि अब मेरो अकाउन्टमा होइन, मेरो भिडियोतिर आएर उनीहरूले आफ्नो फ्रीको ओपिनियन राख्न मिल्छ भनेपछि मैले पनि आफ्नो बारेमा बोल्न मिल्छ, त्यो राइट छ। अनि मैले यस्तो भनेको होइन, तिमीहरूले यस्तो कमेन्ट गर्यो उस्तो कमेन्ट गर्यो भन्नु खोजेको होइन। पब्लिक प्लेटफर्म हो होइन, पब्लिक प्लेटफर्ममा आइसकेपछि हेट पनि लिन सक्नुपर्छ, माया पनि लिन सक्नुपर्छ होइन। त्यो हिसाबमा चल्ने मान्छे हो म चाहिँ होइन। अब ठिक छ, अब कतिलाई म मन पर्दैन होइन, ठिक छ, तर म उनीहरूलाई चिन्दिनँ नि त, उनीहरूले त मलाई देखिरहेको हुन्छ, उनीहरूले मेरो थोपडा चिन्छ होइन। मलाई थाहा हुँदैन जो मान्छे एक्जिस्ट गर्छ भनेर मलाई थाहा नै छैन, उनीहरूले मलाई हेट गरिरहेको छ भनेपछि त त्यो त अब लाइक हुन्छ नि एउटा एकदम त्यो त उनीहरूले त्यो सोच्छ नि, अब त्यो त एकदम हुन्छ नि डेलुलु हो नि त त्यो त होइन। अब यसले बाल दिन्छ होला, म मात्र होइन, अरू कसैको भिडियोमा गएर नेगेटिभ कमेन्ट त्यो लाइक हेट स्प्रेड गर्ने होइन, त्यो तरिकाले चाहिँ उनीहरू मान्छे के सोच्छ होला हुन्छ नि। उनीहरूसँग यत्रो फोकटको टाइम हुन्छ हो, मान्छेको खोजी खोजी हेर्न, कमेन्ट के गरौँ, यस्तो गर्छु यसलाई, ए यस्तो भन्छु, दिमाग कहाँबाट आउँछ क्या त्यस्तो। अझ केटाहरू त ल ठिक छ ठिक छ, केटी शुद्ध क्या कसम भनेको जस्तो केटीहरूलाई म अगाडि किन भेट्दिनँ। ठिक छ, अब कमेन्टमा त जो नि सेरै बनिन्छ होइन, तर मैले देखेको छु रियल लाइफमा होइन, एकजना लाइक पहिला नै, यो चाहिँ पहिलाको कुरा हो, पहिला नै कमेन्ट गर्दाखेरि हुन्छ नि एउटा केटीलाई चाहिँ मैले कस्तो एकदम फोकसै गरिसकेको थिएँ क्या, उसलाई मैले रिप्लाई चाहिँ गर्दिनँ थिएँ, तर उसको मैले प्रोफाइल भ्यू गरेको थिएँ एकचोटि, कतिचोटि उस्तो कमेन्ट गर्थेँ अनि मैले भ्यू गरेको थिएँ। त्यो केटीलाई मैले कहाँ भेटेँ भन्दाखेरि साकेलामा क्या, प्रोग्राममा एकचोटि उसँग मेरो I contact भएको थियो क्या, यसरी हुन्छ नि अब ऱ्यान्डमली I contact भएको थियो, तर त्यो केटी एकचोटि एक शब्द बोल्नु सकेन क्या मसँग। त्यो हो नि त, लाइक अब कमेन्टमा भुक्नु सक्छ होइन, अब रियलमा बोल्नु सक्दैन, त्यो हो क्या, त्यति कुरा हो। त्यति भएपछि त के चाहिन्छ र, त्यही भन्छु म त। मसँग अब कतिलाई के प्रब्लम छ, कतिलाई के छ के छ, मलाई आएर मसँग आएर बस्छ, चिया खाम्ला होइन, सुट्टा मारौँला, गफ गरौँला, प्रब्लम सल्भ गरिदिउँला। म भुक्नु जरुरतै छैन नि, किन दुःख दिन्छु आफूलाई आफ्नो यत्रो यस्तो के अरे औँला दुख्छ कमेन्ट गर्दाखेरि हो, मन नपर्ने मान्छेलाई त सिधै हुन्छ नि ब्लक हान्ने हो होइन, यस्तो हटाउने हो क्या आफ्नो नजरदेखि। म त हेर्दिनँ त्यस्तो मान्छेहरूलाई त। मान्छेहरू कस्तो कस्तो हुन्छ है, अब त्यो त्यही हो होइन। केटीहरू अब मलाई मन नपर्नेहरूले कतिजनाले हेरिरहनु भएको छ, त्यही भन्छु म चाहिँ होइन। अब आफूमा ध्यान दिनुहोस् होइन, आफ्नो आफ्नो के भन्छ श्रीमान छ भने श्रीमानतिर, आफ्नो बच्चा बच्ची छ भने बच्चा बच्चीतिर धेरै कमेन्ट गरिरहनु भएको थियो होइन। अब त्यही हो, मेरो अगाडि चाहिँ त्यो ढोङ नगर्दा हुन्छ, सती सावित्री बन्नु पर्दैन मेरो अगाडि चाहिँ। सो कमेन्टमा नभोग्नु, मन पर्दैन भने ड्यामडुम हटाउने हो। म चाहिँ इन्डिभिजुअली सबैलाई ब्लक गर्नु सक्दिनँ, त्यही भएर मेरो कमेन्ट सेक्सन पनि खुल्लै हुन्छ होइन, म कमेन्टहरू प्रायः हेर्दिनँ पनि। So hello, hi, 30 of Baishakh, warm welcome to all the fans of Swapna Suman and मैले यो कुरा अघि पनि भनिसकेँ दाजु होइन, सबैजना आउनुहुन्छ। कति राम्रो देखेको, धन्यवाद। तपाईँ मेचिना गरिदिनु आउनुहुन्छ अरे, आल ट्राई, म आउने कोसिस गर्छु। टिका छुटिया छ अरे। अँ मैले पहिला थाहा छ, म टिका कति हुन्छ नि, म जहिले पनि टिका लाउँथेँ क्या, जहिले पनि ब्ल्याक टिका होइन। त्यो नलाउनुको पनि एउटा मैले के कारणले छोडेँ भन्दाखेरि त्यो अलिकति पर्सनल छ, तर नखुलाम होला होइन, अलिकति क्रिन्ज लाग्छ सुन्दाखेरि, अनि त्यहाँपछि छोडेको मैले चाहिँ। नजै लाउँथेँ म। Thank you Dona. सन्चै हुनुहुन्छ? म सन्चै छु। टिकामा पनि त्यस्तो हुन्छ त हुँदैन, तर मतलब त्यस्तो बेला के चाहिँ हुनुहुन्छ भन्दा अलिकति क्रिन्ज हुन्छ नि, क्रिन्ज टाइपको क्या, एउटा कारणले। तर म लाउँदा लाउँछु टिका त, त्यस्तो होइन। पहिला चाहिँ मतलब अब डेली बेसिसमा लाउँथेँ नि त, अब नछुटाइकन, त्यस्तो चाहिँ छैन अहिले भन्नु खोजेको। That's it. 29 गते सीतापुरी आउने हो साकेला अरे, I don't know, म थाहा छैन, अब मन लाग्यो भने आउँछु, त्यो त मलाई अब मेरो मुडमै भर पर्छ, मन लाग्यो भने हिँडिदिन्छु, मन लागेन भने आउँदिनँ, फिक्सै हुँदैन। म्यारिड छैन, बिहे गरेको छैन यार।
Thank you.
ल त्यो एउटा बिहिबार भनेको
जुनै कुरामा पनि भगवान् जोड्नु हुँदैन है, त्यो राम्रो कुरा होइन। यस्तो हो, पाप सबैले गर्छ, तर एउटा पापीले अर्को पापीलाई जज गरिरहेको हुन्छ क्या, त्यो चाहिँ एकदम न्यारो माइन्डेड पर्सनले गर्छ। हेलो अरे, हाई। त्यसो हजुरले लगाएको सर्ट देखाउनु न। यो ट्रान्सपेरेन्टमा छ, यो त पहिले लिएको हो। यस राम्रो छ, क्वालिटी राम्रो छ। म झापा घरमै छु। हजुरको प्रोफाइल हेरेर ल अरे हुन्छ, प्रोफाइल हेरेर राखेको। झापा कता हो सिस? मेरो घर चाहिँ झापा दुधे आशा।
अरे वर्ष भयो यहाँ त क्या।
हुन्छ, it's okay होइन, उनीहरूलाई भन्न दियो। Thank you for टुप्पा है। अब के भन्नु अब मैले, अब यस्तो हो क्या, म किन बोल्दिनँ होइन, अब किन चुप लाग्छु भन्दाखेरि चाहिँ नि अब उनीहरूको माइन्डले होइन, उनीहरूले एउटै कुरामा अडेर बसिरहेको हुन्छ क्या। हामी जति नै जे भने पनि उनीहरूको त्यो माइन्ड चेन्ज हुँदैन। सो त्यही भएर चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि हुन्छ नि, आफ्नो हुन्छ नि आफ्नो ओपिनियन चाहिँ होइन, मेरो क्वेसनको हुन्छ नि एन्सर अलिकति मेरो हिसाबले दिनु सक्छ सक्दैन, मलाई हुन्छ नि मलाई चाहिने कुरा मैले बुझ्नुपर्ने कुरा त्यसले दिन सक्छ सक्दैन, त्यसरी सुन्छु क्या म चाहिँ, त्यो हिसाबले जान्छु। त्यही भएर मलाई बोल्नै मन लाग्दैन क्या केही कुरामा पनि। विन is win नि त। गाजल त खतरा छ त अरे होइन। ओके, thank you आशा। मेरो घर त झापा हो। सबैजना राम्रो हुन्छ क्या, सबैजना राम्रो हुन्छ। अब म चाहिँ के भएको कस्तो भएको भन्दाखेरि नि मलाई चाहिँ ओके एकचोटि फेरि कमेन्ट गर्नु ल, के भन्छ, म चाहिँ होइन कस्तो भन्दाखेरि अब कसैलाई पनि त्यो नराम्रो उयोले हेर्दिनँ क्या, लाइक हुन्छ नि जज कसलाई पनि, मैले कति धेरै मान्छेहरू देखेको छु होइन, मैले पनि देखेको छु कति धेरै मान्छेहरूको होइन, तर उनीहरूको होइन। मेरो घर चाहिँ झापा हो। Thank you for reply, my pleasure.
दादा
बिहे गरे हो बहिनी छैन नि गरेको। Thank you,
कहिलेबाट त्यो अघि होइन, ऐश्वर्या क्या, ऐश्वर्या क्या, यो ठाउँ
thank you. कति 23
ऐश्वर्या क्या।
गाइस। अनि मैले एउटा अघि भिडियो पोस्ट गरेको थिएँ नि, वैशाख 28देखि 30 गतेसम्म मेची नगरमा चाहिँ के अरे सांस्कृतिक कार्यक्रम हुन गइरहेको छ। अनि स्वप्न सुमन आउनुहुँदैछ। सो सबैजना आउनु होला है, नजिकैको मान्छेहरू। अब टाढा टाढाको त अब पोसिबल हुँदैन होइन, टाढा टाढाको चाहिँ पोसिबल हुने मान्छेहरू चाहिँ सबैजना आइदिनु होला।
कति ल्याउँछ
रमाइलो गर्नुपर्छ, हिँड्नुपर्छ, लाइक यही हो बेला होइन,
यो कम्ती रहेछ भने धेरै विचार गरेको छु म क्या।
रिग्रेट नहोस् न लाइफमा कुनै कुराको।
त्यो धन्दा गर्नु पर्ने
जस्तै कि मलाई केही कुराको रिग्रेट हुँदैन कहिले पनि।
अघि खुकुर राम्रो क्या, गोर्खा।
पीडाहरूसँग मित्रता छ, मेरो खुसी त केवल केही क्षणको पाहुना हो अरे। त्यो क्षण चाहिँ पटक पटक ल्याउनु पर्यो नि त। यस्तो अब पीडा छ भन्दैमा होइन, अब त्यो देखाउनै पर्छ, त्यो कस्तो भन्दाखेरि अब सफरै गर्नुपर्छ भन्ने छैन क्या।
बाउ चाहिँ
अब पीडा त अब आफै आउने हो होइन, तर खुसी चाहिँ आफूले क्रिएट गर्ने हो नि त। सो त्यसमा चाहिँ अलिकति म चाहिँ अलिकति हुन्छ नि नेगेटिभ एनर्जी भन्दाखेरि पनि पोजिटिभमा चाहिँ अलिकति त्यो क्लेम गर्छु क्या। अब ठिक छ, अब नहुने कुरा भइसक्यो, अब त्यसलाई सोचिराखेर आफूलाई किन बोदर गर्ने, आफ्नो दिमागलाई किन हुन्छ नि अब त्यस्तो गर्ने भनेर चाहिँ म चाहिँ अलिकति आफूलाई खुसी बनाउनुतर्फ लाग्छु क्या। त्यो सोचिराख्यो भने त आफ्नो दिमागको भोसडा हुन्छ नि त, त्यही भएर चाहिँ म त्यस्तो ध्यान दिन्न, त्यही हो। अनि सबै लाइक म्याक्सिममको कमेन्टको रिप्लाई चाहिँ यही होला, के भन्छ रिग्रेट हुनुपर्छ, किन हुनुपर्छ, किन किन हुनु, रिप्लाई आउँदैन। हाई, मैले पढिरहेको छु, मैले अब इन्डिभिजुअल नामै अब जस्मिन आइलाइनर केटीहरूलाई त आउनुपर्ने लगाउनु, तर म पनि पहिला त्यस्तै थियो हौ, आउँदैन थियो, लाउनै आउँदैन थियो। म नि केटी हुँ कि के हो भनेपछि ए हुन्छ हुन्छ हुन्छ, बिन्दास भइदियो, रिप्लाई नै आउँदैन हो मेरो त। Hi Diksha, thank you for के हो यो मुटु, लभ you गङ्गोर बिर्सिँदै जान्छन् रे छैन।